स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। आज म नरम अनि फुलेको पुरीको रेसिपी सेयर गरेको छु। यसरी बनाएको पुरी एकदमै स्वादिलो बनेको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। छिट्टो अनि सजिलो तरिकाबाट घरमा नै हजुरहरूले पुरी बनाएर खान सक्नुहुनेछ। एकदमै सजिलो तरिकाबाट रेसिपी सेयर गरेको छु। अब हामीले गहुँको पिठोबाट नरम फुलेको पुरी बनाउन जाँदैछौँ। यसको लागि मैले एउटा बाटामा यो कचौराको 2 कचौरा जति गहुँको पिठो लिगेको छु। पिठोलाई राखिसकेपछि मैले थोरै थोरै गरेर पानी राखेर मुस्न जाँदैछु। हजुरहरूले यसमा चिनी अथवा नुन पनि राखेर मोल्न सक्नुहुनेछ। मैले व्रतको लागि बनाउन जाँदैछु, त्यसैले केही पनि राखेको छैन। पिठो मुस्दा जहिले पनि हजुरहरूले थोरै थोरै गरेर पानी राखेर मुस्नुहोला, नत्र भने गिलो हुने डर हुन्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ, पिठोमा मैले थोरै थोरै पानी राखेर यतिको सफ्ट डो बनाएको छु। अब यसलाई अझै 1-2 मिनट मार्नुपर्छ। अनि त्यसपछि मैले 15-20 मिनटको लागि रेस्ट हुन दिएको छु छोपेर। 15 मिनटपछि ढक्कन खोलेर मजाले माडी माडिकन लिगेको छु। हजुरहरूले देख्न सक्नुहुनेछ एकदमै नरम भएको छ पिठो। यसरी नरम पिठो बनायो भने पुरीको रोटी बेल्दाखेरि गोलो भएर बेलिन सकिने अनि नरम पनि हुने गर्दछ। साथै फ्राई गर्दाखेरि एकदमै राम्रोसँग फक्क भएर फुल्छ। अब हामीले माडेको पिठोको डोबाट सानो सानो डल्लो निकालेर सानो सानो गोलो डो बनाउनु पर्दछ। मैले चाहिँ थोरै पिठोको डल्लो लिगेँ अनि त्यसलाई टेबलमा नै गोलो बनाएर राखेको छु। यसरी पिठोको डोबाट सानो सानो डल्लो बनाएर गोलो बनाएर एउटा भाँडामा राख्ने अनि त्यसपछि एउटा डोलाई लिग्ने। त्यसपछि सुक्खा पिठोमा लगेर डस्ट गरेको छु अनि टेबलमा राखेर बेलनाको सहायताले बेलेर सानो सानो गोलो अनि पातलो रोटी बनाएको छु। सबै पिठोको डोलाई यसरी नै सानो सानो पातलो गोलो रोटी बनाएर राखेको छु थालमा। रोटी बेल्दा हजुरहरूले सुक्खा पिठो अथवा तेल लगाएर बेल्न सक्नुहुनेछ। यसरी चाहिँ एकअर्कामा टाँसिँदैन अनि बेल्न पनि सजिलो हुन्छ। मैले यता तेल बसालिसकेको छु। तेल मजाले तातिसकेको छ। अब त्यसमा मैले अघि बेलेर राखेको रोटीलाई राखेँ। रोटीलाई राखिसकेपछि एकैछिन यत्तिकै छोडिदिएको छु। हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ मजाले फुलेको छ। फुलिसकेपछि मैले यसो चलाइदिने गरेर फर्काएको छु। हल्का झाझरले यसो चलाइदिँदै गर्नुहोला, मजाले फुल्छ रोटी। यसरी बनाएको रोटी मजाले फुलेको छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ। मैले पुरीलाई राखिसकेपछि यसो पन्युको सहायताले हल्लाइदिँदै गरेर हल्का थिचेझैँ गरेको छु। फुलिसकेपछि मैले एकैछिन फ्राई गरेर फर्काएको छु अनि एकैछिन फ्राई गरिसकेपछि तेलबाट तारेर एउटा भाँडामा निकाल्ने। सेम प्रोसेसमा सबै पुरीलाई मैले फ्राई गर्दै तेलबाट तार्दै भाँडामा राखेको छु। हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ सबै पुरीहरू मजाले फुलेको छ। हजुरहरूको कुनै कुनै पुरीहरू फुल्न पनि सक्छ, नफुल्न पनि सक्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ मेरो चाहिँ सबै पुरीहरू लगभग फुलेको छ। आजको पुरीको रेसिपी मैले गहुँको पिठोबाट बनाएको छु। यसको सट्टा हजुरहरूले मैदाको पिठोबाट पनि बनाएर खान सक्नुहुनेछ। छिट्टो मिठो बनेर तयार हुने पुरी फक्क फुलेको छ। अनि हजुरहरूलाई कस्तो लागिरहेको छ? हजुरहरूले घरमा नै यसरी सजिलो तरिकाबाट पुरी बनाएर खान सक्नुहुनेछ अचार अथवा तरकारीसँग। मैले सर्भ गरेर देखाएको छु। प्लेटमा 4वटा जति पुरी राखेँ अनि आलु र काँक्रोको स्वादिलो अचार बनाएर राखेको छु। साथै आलु र काउलीको तरकारी अनि आलुको ग्रेभी तरकारी लिगेको छु। हजुरहरूले अचार तरकारीसँग जेसँग पनि खान सक्नुहुनेछ। मेरो चाहिँ व्रत भएको कारणले मैले बाक्लो दुध हालेको तातो चिया कपमा राखेँ अनि दुई तीनवटा पुरीलाई राखेर खाएको छु। तातो फुलेको अनि नरम पुरीको रेसिपी कस्तो लागिरहेको छ? भिडियो मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। साथै बनाएर पनि खानुहोला। अनि मेरो च्यानलमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching. Have a good day. Bye bye.